अहिले मान्छेले मत बदल्नै पर्छ, किनभने हाम्रो छोराछोरी कोही पनि छैन यहाँ। एक्लै बालेनलाई मात्रै जिताएर पुग्दैन, सबै यो 77 जिल्लामा जित्नुपर्छ र मात्रै अनि हामीले यो शिर उज्यालो बनाएर हिँड्न सक्छौँ। त्यो माफिया हो, हुँदैन, त्यो बदमास हो मान्छे। यत्रो देश डुबायो, यत्रो मान्छे मार्यो।
देशभरि घन्टी बज्ने पक्का हो।
अरू केटाहरूले खासै प्रगति गरिरहेनन्, त्यही भएर अब कि बार बालेन सरकार।
युवाहरूको मनमा बालेन किन?
अब हामी आफू जस्तै मान्छे छ त्यस्तै मान्छे खोज्ने हो नि त। जस्तो फुच्चा फुच्चीहरूले फुच्चा फुच्ची रोज्छन्, हामी जस्तो यङहरूले यङ नेता रोज्ने हो नि त।
अब केपी ओलीले जित्यो भने के हुन्छ झापामा?
पुरै अर्को त जेनजी आन्दोलन हुन्छ, अर्को जेनजी आन्दोलन, केटा तुफान गइहाल्ला।
फेरि अर्को जेनजी आन्दोलन।
अनि।
हेर, हामी बुढाबुढी हौँ, अहिले मान्छेले मत बदल्नै पर्छ, किनभने हाम्रो छोराछोरी कोही पनि छैन यहाँ, एक्लै चारवटा छोराछोरी।
अहिले त काङ्ग्रेस नि बदलियो भन्छन् नि, किन छोड्नु त?
हजुर,
अहिले त काङ्ग्रेस फेरि बदलेर आओ, पुरानो पार्टी तपाईँको
बदलिएर बदलिँदैन, त्यो बदलिनेवालामा छैन। थियो काङ्ग्रेस 10 वर्ष हिँडेको म, हेर, तर ना हुँदैन।
होइन?
यी चोरै चोर हुन् सबै, यिनीहरूको मुख हेर्नु हुँदैन। अब बालेनलाई जिताएर, बालेनलाई मात्रै जिताएर पुग्दैन, सबै यो 77 जिल्लामा जित्नुपर्छ र मात्रै अनि हामीले यो शिर उरालो बनाएर हिँड्न सक्छौँ। भगवान् पशुपतिनाथले सबै रक्षा गरून्, सबैलाई राम्रो होस्, तर घन्टीले जित्नै पर्छ। अहिले आएको छ समय, समय आएको छ, अब समयले साथ दिन्छ। अब यसपालिलाई घन्टी नै राम्रो, घन्टी नै बजाउनु पर्छ।
कहाँ झापाबाट केपी शर्मा ओली अब देश बनाउने हामीले हो, यिनीहरूको काम छैन भनेर भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
हुँदैन, त्यो माफिया हो, हुँदैन, त्यो बदमास हो मान्छे। यत्रो देश डुबायो, यत्रो मान्छे मार्यो, आमालाई मात्रै थाहा हुन्छ छोराछोरी मर्दा कस्तो हुन्छ भनेर, काख रितिँदा कस्तो हुन्छ भनेर। आमा बनेर बस, हेर पहिला, अनि मात्रै थाहा हुन्छ। ती आमा रुएको, यो हृदय मुटु फुटेको छ हाम्रो यहाँ। के थाहा त्यो बदमास त्यो मान्छे कहिले पनि तिनीहरूको अनुहार हेर्नु हुँदैन, त्यसको सन्तान छैन। त्यसले अहिले पैसा बेसरी खर्च गरेको छ, त्यो पैसा भुसमा जान्छ त्यसको। तर यसपालिलाई घन्टीले जित्नुपर्छ। सबै युवा चाहिँ तात्यो है। अहिले आमा एक्लै किन बस्नु परेको छ यहाँ? अघि छोराछोरी।
यो त अब चेन्जको लागि हो यो। अब नयाँ स्वागत गर्नको लागि नै हो।
भनेपछि रवि बालेनलाई स्वागत गर्नको लागि हो। कतिको उत्साहित हुनुहुन्छ रवि बालेन यहाँ घरियारमा आइराख्दाखेरि?
भयङ्कर उत्साहित भएको छौँ, सबै जनता उत्साहित छ।
धेरै उत्साहित छौँ हामी चाहिँ, किनभने अलिकति पढा लेखा मान्छे चाहियो क्या देश चलाउने मान्छे चाहिँ।
देश परिवर्तन हुनु पर्यो, यसरी नै देश रहनु भएन क्या कहिले पनि।
होइन, घन्टीमा भोट हालेर देश परिवर्तन हुन्छ भनेर कसरी विश्वस्त हुनुहुन्छ?
होइन, युवा आउँदैछ नि त, एउटाको पढे लेखेको युवाहरू आउँदैछ, विश्वास त हुन्छ नि।
विश्वस्त त भइहाल्छ नि, परेको बेलामा काम गरेकै छ बालेनले, अहिलेसम्म
पढे लेखेको युवा आएपछि देश परिवर्तन हुन्छ, इमान्दार व्यक्ति आएपछि परिवर्तन हुन्छ। भ्रष्टहरूले चाहिँ खेदाउने हो क्या।